यहाँ देखिरहनु भएको छ लेभलिङ यस्तो तरिकाले हुन्छ।
हौ, त्यति गहिरो खन्नु पऱ्यो त्यहाँ।
र आज खास गरेर चाहिँ यहाँ हाम्रो मामाहरू आउनु भएको छ निकैजना मासतिर, यहाँले देखिरहनु भएको छ है।
पहिला यो मुनिको क्लियर नगर्नु कि पहिला त्यो खनेर हाइटमा पुग्नु, त्यसपछि दाहिने बायाँ क्लियर गर्नु।
उहाँहरूसँग कुराकानी गर्नेछु आज।
यो अहिले त्यो तपाईँको लेभलिङ हेऱ्यो कि अनि कति गहिरो खन्नु चाहिँ उहाँहरूलाई सजिलो कि उहाँले लाइट उनीहरूको बेल्चामा ठ्याक्क कहाँनिर मार्क हुन्छ नि त्यहाँसम्म पर्ने गरी हेर्दै खन्दै गऱ्यो भने चाहिँ उहाँलाई भनिरहनु हेरिरहनु पर्दैन कि।
हजुर, ए
छोडिँदैन त्यो नछोड्दा यस्तो पनि यस्तो हुन्छ नि अनि यो मैले यो आज त्यो फुलबारी सेक्रेटरले काट्ने भएको आफ्नै हात काटिन चाल्दैन।
के भयो खास चाहिँ दाइ यो घरमा दाजु
अहिले एकदम एकदम स्मुथली गइरहेछ।
है गइरहेछ?
कामहरू त एकदम नियमित रूपले लाँदैछ हजुर। काम गर्ने हाम्रो लेबर उहाँको काम गर्नेहरूले एकदम मजाले लाँदैछ।
हजुर,
यहाँ राम्रो गर्दैछ, किनभने म हाम्रो गोपाल भाइ इन्जिनियरको आउनुभयो, पहिला त म मात्रै थिएँ, अनि उहाँले धेरै गर्नुभएको छ। र साथैमा हाम्रो डम्बर गोर्खा वेलफेयरमा पहिले खानेपानीमा गर्नुभएको, अनि उहाँ अझ लामो अनुभव र उहाँले चाहिँ एउटा मास्टर डिग्री पनि गर्नुभएको हुनाले उहाँलाई मैले यहाँ ल्याउन चाहिँ एकदमै ठुलो, अनि उहाँले नै प्रायः जस्तो प्रत्येक दिन उहाँले गाइड गर्नुहुँदैछ।
त्यति लामो अनुभव भएको मान्छे।
म पनि आउँछु, हेर्छु, यसो गुरुजीहरूलाई यसो गर उसो गर भन्ने चाहिँ सल्लाह चाहिँ दिइरहेको छु।
हजुर
धरानको लाहुरे समुदाय यसपटकको यो मेयर हर्क साम्पाङको अभियानमा एकगठा भएर लाग्नुको पछाडि चाहिँ के छ त्यस्तो
हजुर हजुर, इमान्दारिता।
है?
हजुर, अरू केही होइन, इमान्दारिता। हामी काम इमान्दारी साथसाथै अरू चिजहरू आउँछ, तर तपाईँ इमान्दारी नै भएन भने काम भन्ने कुरा त अरूले पनि गर्छ नि, होइन?
इमान्दारिता र काम। हजुर,
काम त अरू पनि गरिरहेछ नि, होइन? बाटो त अझै पनि बनिरहेछ, पुलहरू त अझै पनि बनिरहेछ नि, बिल्डिङ त, तर इमान्दारिता हुनु पऱ्यो नि त, होइन?
हो, हजुर
त्यो चाहिँ लाहुरीहरूकोमा हुन्छ, किनभने ब्रिटिसहरूले अहिलेसम्म 200 वर्ष नाघिसक्यो हामी, अहिलेसम्म पोखरा क्याम्पबाट किन चाहिँ गोर्खा भर्ती लिइरहेछ त, होइन?
हजुर,
यो त हाम्रो अहिलेको पुर्खाले गरेको भिसी त्यतिकै जितेको होइन होला नि त, होइन र?
हजुर, ओहो ओहो है,
होइन? अनि अहिलेसम्म हाम्रो भाइहरूले अहिले कता कता हुनुहुन्छ, मलाई त्यति फुल्ली म उमा छुइनँ, तैपनि ठाउँ ठाउँमा अहिले हुनुहुन्छ, होइन?
हजुर
भाइहरूले अहिले पनि गरिराख्नु भएको छ।
हजुर
त्यसले गर्दा इमान्दारिता नै सबभन्दा ठुलो कुरा हो।
है,
हजुर, अनि त्यसले गर्दाखेरि धरानको सन्दर्भमा जब हर्क साम्पाङ मेयर साहब आउनु भएपछि भुपूहरूलाई किन परिचालन गर्यो भनेदेखि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो, मेरो फर्स्ट मिटिङ उहाँसँग एडब्लुसीमा हुँदाखेरि उहाँ भुपूको छोरा, होइन, उहाँले बुझेको छ नि त, लाउरेको छोरा बुझेको, अनि उहाँले त्यो बुझ्नु भयो नि त।
हजुर, लाहुरेकै छोरा, हजुर हजुर हजुर,
अनि त्यो सबभन्दा ठुलो पनि स्ट्रेन्थ के हो त, होइन? अहिलेसम्म तपाईँले देख्नुभयो हर्क साम्पाङलाई अब युकेकै केसमा, हालसालकै केसमा पैसा उठ्छ भनेर कसले चिताएको थियो होला, होइन?
त्यही त, हजुर, ओहो,
अनि त्यो किन दियो त, होइन? के अरे युकेको वासीहरूले, होइन?
हजुर।
त्यो त इमान्दारिता नै भएर दिएको हो नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो पछाडि देखिरहनु भएको छ ठ्याक्क अहिले प्रोजेक्ट स्टोर भनेर लेखिएको, अनि अर्को चाहिँ तल्लोपट्टि गोर्खा चौतारी प्रोजेक्ट अफिस भनेर लेखिएको छ। यो स्थल देखेर थाहा पाइसक्नु भएको छ। खास गरेर चाहिँ यो ठाउँमा चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा लाहुरेहरूले एउटा यस्तो संरचना बनाउँदैछन् जुन चाहिँ गोर्खा चौतारी। यो गोर्खा चौतारी लाहुरेहरूको इतिहास र वीरताको गाथा बोकेको यो अत्यन्त सुन्दर संरचना बन्दैछ। र यहाँनिर बन्ने शैलीहरूको बारेमा मैले हाम्रो चाहिँ डम्बर सरसँग धेरै कुरा गरेको छु, कसरी बन्दैछ कस्तो बन्दैछ भन्ने बारेमा पनि यहाँ देखिरहनु भएको छ। यो अहिले धागो होइन, यहाँ चाहिँ रेजर लाइटबाट एउटा लेभलिङ गरिन्छ।
हो त त्यहाँनिर क्याफे छ नि दुई नम्बर, कति एक भित्ताको बढी छ होला।
यहाँ देखिरहनु भएको छ लेभलिङ यस्तो तरिकाले हुन्छ।
हौ, त्यति गहिरो खन्नु पऱ्यो त्यहाँ।
र आज खास गरेर चाहिँ यहाँ हाम्रो मामाहरू आउनु भएको छ निकैजना मासतिर, यहाँले देखिरहनु भएको छ है।
पहिला यो मुनिको क्लियर नगर्नु कि पहिला त्यो खनेर हाइटमा पुग्नु, त्यसपछि दाहिने बायाँ क्लियर गर्नु।
उहाँहरूसँग कुराकानी गर्नेछु आज।
त्यो फलो गर्नु त।
संयोगवश इन्जिनियर हुनुहुन्छ दुईजनै। गोपाल दाइ, यो ठ्याक्कै यो भरि यो बत्ती बालेर के पो गरिदिन्छ दाजु यसलाई?
यो अहिले त्यो तपाईँको लेभलिङ हेऱ्यो कि अनि कति गहिरो खन्नु चाहिँ उहाँहरूलाई सजिलो कि उहाँले लाइट उनीहरूको बेल्चामा ठ्याक्क कहाँनिर मार्क हुन्छ नि त्यहाँसम्म पर्ने गरी हेर्दै खन्दै गऱ्यो भने चाहिँ उहाँलाई भनिरहनु हेरिरहनु पर्दैन कि, त्यसको लागि हो।
हजुर, ए है, तपाईँ दुईजना एक मिनट पनि एकजना छोड्नु मिलेन, कडा रहेछ यो।
होइन, छोड्नु चाहिँ मिल्छ तपाईँको, जस्तो अब उहाँहरूलाई चाहिँ सर्टन काम दिएर चाहिँ छोड्नु चाहिँ मिल्छ, तर त्यसको अब लाइनिङ र ऊ चाहिँ गाइड चाहिँ पुगिरहेको छैन, त्यो चाहिँ बेला बेलामा हेर्नु पऱ्यो त्यस्तो छ।
अहो,
तर अब भर्सक अहिले यो चाहिँ तपाईँको सबै लेआउट फेजमै छ नि त, अनि त्यो लेआउटहरू अलिकति बाङ्गो हुन्छ कि भनेर चाहिँ खासमा बसिरहेको हो, नत्र भने चाहिँ तपाईँको आफ्नो रोल अनुसार चाहिँ होइन तपाईँको उ गर्नु मिल्छ मिल्छ, बसेको बसे त गर्नु पर्दैन।
हजुर हजुर है।
तल धाराबाट
जस अहिले यसलाई चाहिँ रेजर लाइट भन्नु पऱ्यो है, लेबलिङको लागि यस्तो छ।
यो चाहिँ लेबलिङ गर्ने मात्र, लेबलिङ अनि तपाईँको 90 डिग्री हेर्ने होइन, एङ्गलमा हेर्ने, त्यसको लागि
हजुर,
तलबाट थापेर ल्याउनुहोस् न।
ओहो,
लेबलिङमा एकदम सजिलो भयो क्या। अब त्यो के भन्छ पानी लेभल लिएर कुदेको कुदे गर्नु परेन होइन।
हजुर,
अनि अर्को तपाईँको स्पिरिट लेभल हुन्छ नि त्यो ठुलो, त्यो लेभल लिएर कुदै कुदै गर्नु परेन क्या। तपाईँको कहाँ कहाँ चाहिन्छ त्यो अनुसार चाहिँ काम चाहिँ एकदम सजिलो।
ओहो, हजुर
अब काम गर्नेहरूलाई पनि ढुक्कै भयो कि अब गहिरो भयो कि भएन भनेर अन्दाजी हेर्दै गर्नुपर्ने हुन्छ नि त। अनि यसले चाहिँ सजिलो क्या, छिटो पनि सजिलो पनि।
हजुर, हस् दाजु। जस्तो मानव यतिखेर हाम्रो मामाहरू थुप्रैजना हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ। उहाँहरूको यो टिम सधैँ यसरी नै भेला हुने गर्छ। यतिखेर हाम्रो देव दाजु हुनुहुन्छ।
शिवनाना
देव दाजु सेवारो नमस्कार।
अरे सेवारो
छोडिँदैन।
छोडिँदैन त्यो, नछोड्दा यस्तो पनि यस्तो हुन्छ नि अनि यो मैले यो आज त्यो फुलबारी सेक्रेटरले काट्ने भएको आफ्नै हात काटिन चाल्दैन।
के भयो खास चाहिँ दाइ यो घरमा दाजु? श्रमदानमा त होइन नि?
श्रमदानमा त होइन, खुकुरी आउँदाखेरि यस्तो गर्दाखेरि पो जस्तो लाग्यो।
हजुर, त्यो पनि के हो के हो नि होइन?
त्यस्तो भए त कहाँ यो रहन्छ जान्थ्यो होला त्यो।
हजुर,
कैँचीले होला।
त्यो सेक्रेटर के सेक्रेटरले
ए
यहाँ उहाँहरू यसरी हुनुहुन्छ। हजुर,
आउँदै गर्नुहोस् है, म तल जान्छु ल एकछिन त्यहाँ।
यो के छ दाजु तल चाहिँ?
अनि ऊ तपाईँको दिदीले त्यो पहिला मेरो अब श्रीमती तपाईँको दिदीले त्यो सास ससुराको नाममा एउटा ऊ गरेको छ नि त, फलाइचा चौतारा क्या आराधनामा हो, त्यसको लागि त आएको।
ए यो कार्यक्रममा? ए होइन, ए यहाँ पनि, ए आराधरानमा।
त्यहाँदेखि आज त्यो शिव पनि सक्यो एकछिनमा, एकछिन ठ्याक्कै साथी भेट मात्रै आएको।
ए हुन्छ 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 दाजु, हामी भेट्छौँ।
अहिले एकछिन भेटौँ न ल।
हस्।
हामी पनि आउँछौँ एकछिन भाइ।
यता बाजे हुन्छ, खटिरहनु भएको छ, कस्तो बन्यो हेर्नुहोस् त
हजुर हजुर, अहिले एकदम एकदम स्मुथली गइरहेछ,
है, गइरहेछ।
भइरहेछ भनौँ।
ड्युटी छोड्नुहुन्न, ड्युटी छोड्नुहुन्न।
हजुर, ड्युटी म आज ड्युटी हो, अलिक बिहानै आएर फुलसुल भिजाएर आग्रा मग्रा यो हिजो भिजाएँ, आज चाहिँ अब एक दिन बिराएर भिजाउनुपर्छ, त्यो भएर यहीँ पछि अब अहिले एकछिन यता पनि जानुपर्ने छ।
हजुर हजुर हजुर, हस् धन्यवाद। यता हाम्रो कर्ण मामा हुनुहुन्छ। मामा सेवा र नमस्कार।
सेवाहरू
खटाइ राम्रै छ।
एकदम राम्रो छ हजुर। यसो रमाइलो पनि हुन्छ
अब चाहिँ यसो हेर्दाखेरि एउटा ऊ पनि देखियो होइन
हजुर, देख्यो। अनि साथीहरूसँग पनि भेटघाट, अनि यतातिर अहिले त मनै पो यतातिर तानिराखेको छ हजुर गोर्खा चौतारीले।
है, अनि फेरि अब बिस्तारै बिस्तारै घमाइलो दिन आउनु थाल्यो होइन।
हजुर हजुर हजुर, रमाइलो दिन।
अब छिटो काम अगाडि बढ्यो।
कामहरू त एकदम नियमित रूपले लाँदैछ हजुर। काम गर्ने हाम्रो लेबर उहाँको काम गर्नेहरूले एकदम मजाले लाँदैछ।
हजुर, भनेपछि काम तीव्रै हुँदैछ होइन त?
हजुर हजुर।
हस् हस्। यतिखेर हाम्रो हर्कराज राई मामा हुनुहुन्छ। मामा नमस्कार, आराम हुन्छ मामा?
नमस्कार सर, एकदम हजुरको आशीर्वादले।
मामा अब तपाईँ त यही फिल्डको मान्छे, इन्जिनियरिङ पार्ट हो, पकुवा खोला एक्लै धाउँदै हुन्थ्यो, अब यो तिनवटा लाउरे समूहको ग्रुपमा हुनुहुन्छ अहिले, कस्तो बन्दैछ मामा संरचना?
हजुर, यो त्यही त हजुर, हजुरहरूले सबैले यहाँ टेक्निकल एडभाइस सुपरभाइजको जिम्मा दिएर यहाँ राम्रो गर्दैछ। किनभने म हाम्रो गोपाल भाइ इन्जिनियरको आउनुभयो, पहिला त म मात्रै थिएँ, अनि उहाँले धेरै गर्नुभएको छ। र साथैमा हाम्रो डम्बर गोर्खा वेलफेयरमा पहिले खानेपानीमा गर्नुभएको, अनि उहाँ अझ लामो अनुभव र उहाँले चाहिँ एउटा मास्टर डिग्री पनि गर्नुभएको हुनाले उहाँलाई मैले यहाँ ल्याउन चाहिँ एकदम नै ठुलो, अनि उहाँले नै प्रायः जस्तो प्रत्येक दिन उहाँले गाइड गर्नुहुँदैछ।
यति लामो अनुभव भएको मान्छे
म पनि आउँछु, हेर्छु, यसो गुरुजीहरूलाई यसो गर उसो गर भन्ने चाहिँ सल्लाह चाहिँ दिइरहेको छु। विशेष अब हजुरलाई थाहै छ, म अहिले गोर्खा स्मृति पार्कमा अब अलिकति त्यहाँ हाम्रो इज्जतले गर्दाखेरि भुपूले फेरि चलाउने भएदाखेरि चाहिँ मलाई जिम्मा दिनुभएको छ अध्यक्षहरूले, त्यता गर्दैछु हजुर।
पार्कमा व्यस्त हुनुहुन्छ। हजुर हजुर
अब विशेष वेल म चाहिँ भुपूसँगै सम्बन्धित छु है। ल।
हजुर, भनेपछि तपाईँ व्यस्त हुनुहुन्छ। दर्शक महानुभाव, आज चाहिँ संयोग भनौँ या जम्का भेट हाम्रो हेमचन्द्र राई मामा हुनुहुन्छ।
र गोर्खा वेलफेयर ट्रस्टदेखि लिएर धेरै नेपालमा अत्यन्त सक्रिय रहनु भएको थियो। हजुर नमस्कार मामा, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ मामा?
नमस्कार। हजुर, म अहिले चाहिँ गोर्खा वेलफेयर ट्रस्ट नेपालको बाट अहिले अवकाश भएर अहिले म गोर्खा वेलफेयर ट्रस्ट युकेमा बोर्ड अफ डाइरेक्टर्स भन्छ, यो ट्रस्टिज डाइरेक्टर्स, त्यसको अभिभारा लिएर बसेको छु।
हजुर हजुर
अहिले यो चाहिँ झन्डै 3 वर्ष भयो, जहाँ चाहिँ हामी 10जना हुन्छौँ र 10जना बोर्ड अफ ट्रस्टिजहरूमा चाहिँ नेपाल ट्रस्टीको म चाहिँ एकजना नेपाली अथवा गोर्खाली चाहिँ मै हो।
हजुर हजुर।
अनि त्यही काम गर्दैछु। अनि त्यही कामको सिलसिलामा अहिले म 1 महिनाको यो टुरमा आएको भिजिट नेपालज्यू।
नेपाल तपाईँ हर्क साम्पाङ मेयर उता हुँदा उतै हुनुहुन्थ्यो होइन?
अनि हजुर हजुर, वहीँ ज्यू, मैले जी जी हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँको नाम लिँदै हुनुहुन्थ्यो। मलाई चाहिँ हेमचन्द्र साहबले चाहिँ थुप्रै ठाउँहरूमा GWT भनेको के हो त्यो बारेमा बुझ्ने अवसर पाएँ भनेर भन्दै हुनुहुन्थ्यो।
ज्यू ज्यू हजुर हजुर
आमा, अब यो अवस्थामा तपाईँसँग मेरो पहिला एकचोटि रेडियोमा पनि हामीले कुराकानी गऱ्यौँ है।
हजुर हजुर ज्यू
आज संयोग यो जङ्गल, अब यो जङ्गल अहिले पार्क भएको छ होइन,
हजुर हजुर ज्यू।
यति क्रिएटिभ यति एक्टिभ हुने चाहिँ मामामा कसरी इनर्जी चाहिँ एउटा हुन्छ भने?
होइन, यो यस्तो हो, अब कुनै चिज मान्छेहरू म आफू यसरी हुन्छु भन्ने हुँदैन जस्तो लाग्छ। यो समय परिस्थिति, अर्को चाहिँ सबभन्दा ठुलो चाहिँ अवसर पनि हो।
हजुर
मैले त्यो अवसर पाएँ होइन, सबैले पाउँदैन त्यो अवसर।
हजुर
अनि मलाई चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टमा आउनु चाहिँ पल्टनदेखि नै पहिलेदेखि नै रहर लागेको हो।
हजुर
किनभने मैले चाहिँ यो संस्थामा 34 वर्ष ब्रिटिसमा जागिर गरेँ।
हजुर
त्यसपछि अब बाँकी केही वर्ष चाहिँ नेपालको लागि गर्नुपर्छ। अनि विशेष गरिकन हाम्रो भुपू, जसको लागि हामीले उहाँहरूले हामीलाई बलिदान दिनुभयो, हामी त्यो ठाउँमा पुग्यौँ, उहाँहरूको लागि गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा भित्री मनबाट आएपछि त्यो ऊर्जा मलाई मिल्यो।
हजुर
अनि अपर्च्युनिटी मैले पाएँ, अवसर पाएँ मैले।
हजुर
अनि त्यसले गर्दाखेरि लागिरहेको छु। र एकदम यो चाहिँ कस्तो पनि लाग्छ भने च्यारिटी भन्ने चिज चाहिँ एक्सपेक्ट गर्नु हुँदैन। यो दिने आफूले आफ्नो मनले जाने अनुसार, ज्ञानले बुझे अनुसार चाहिँ दिने चिज हो। र ऊर्जा त्यतिकै आउँदो रहेछ होइन।
हजुर हजुर
र ऊर्जा चाहिँ मलाई मिलिरहेको छ र के अरे निरन्तरता आफूले सक्दो जानी नजानी गरिरहेको छु, त्यही नै जस्तो लाग्छ।
हजुर। यो यतिखेर पनि चाहिँ तपाईँ हिजो पल्टने हुँदा आफ्नै तरिकाको व्यस्तता, अहिले फेरि अफिसियल रूपमा पनि अवसर भएर फेरि व्यस्त हुनुहुन्छ।
हजुर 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 ज्यू
अब यतिखेर चाहिँ यहाँलाई मैले एउटा प्रश्न गरेँ, पछिल्लो समय चाहिँ कस्तो देखिँदैछ भने थुप्रै जनप्रतिनिधिहरू त आउनुभयो होइन, अब योभन्दा अगाडि पनि मेयरहरू नभएको होइन, उपमेयर नभएको होइन, तर कहिले पनि लाउरेसँग यस्तो समन्वय भएको थिएन।
हजुर ज्यू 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 हजुर हजुर हजुर
तर धरानको लाउरे समुदाय यसपटकको यो मेयर हर्क साम्पाङको अभियानमा एकगठा भएर लाग्नुको पछाडि चाहिँ के छ त्यस्तो
हजुर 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 इमान्दारिता।
है?
हजुर, अरू केही होइन, इमान्दारिता। हामी काम ज्यू, इमान्दारी साथसाथै अरू चिजहरू आउँछ, तर तपाईँ इमान्दारी नै भएन भने काम भन्ने कुरा त अरूले पनि गर्छ नि होइन।
इमान्दारिता र काम। हजुर
काम त अरू पनि गरिरहेछ नि होइन, बाटो त अझै पनि बनिरहेछ, पुलहरू त अझै पनि बनिरहेछ नि, बिल्डिङ त, तर इमान्दारिता हुनु पऱ्यो नि त होइन।
हो हजुर
त्यो चाहिँ लाउरीहरूकोमा हुन्छ, किनभने ब्रिटिसहरूले अहिलेसम्म 200 वर्ष नाघिसक्यो हामी, अहिलेसम्म पोखरा क्याम्पबाट किन चाहिँ गोर्खा भर्ती लिइरहेछ त होइन।
हजुर
यो त हाम्रो अहिलेको पुर्खाले गरेको भिसी त्यतिकै जितेको होइन होला नि त, होइन र होइन।
हजुर ओहो ओहो है
अनि अहिलेसम्म हाम्रो भाइहरूले अहिले कता कता हुनुहुन्छ, मलाई त्यति फुल्ली म उमा छुइनँ, तैपनि ठाउँ ठाउँमा अहिले हुनुहुन्छ होइन, भाइहरूले अहिले पनि गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसले गर्दा इमान्दारिता नै सबभन्दा ठुलो कुरा हो।
है
हजुर, अनि त्यसले गर्दाखेरि धरानको सन्दर्भमा जब हर्क साम्पाङ मेयर साहब आउनु भएपछि भुपूहरूलाई किन परिचालन गर्यो भनेदेखि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो, मेरो फर्स्ट मिटिङ उहाँसँग एडब्लुसीमा हुँदाखेरि उहाँ भुपूको छोरा होइन, उहाँले बुझेको छ नि त, लाउरेको छोरा बुझेको, अनि उहाँले त्यो बुझ्नु भयो नि त।
हजुर लाउरेकै छोरा। हजुर हजुर हजुर
अनि त्यो सबभन्दा ठुलो पनि स्ट्रेन्थ के हो त होइन। अहिलेसम्म तपाईँले देख्नुभयो हर्क साम्पाङलाई अब युकेकै केसमा, हालसालकै केसमा पैसा उठ्छ भनेर कसले चिताएको थियो होला होइन।
त्यही त। हजुर ओहो
अनि त्यो किन दियो त होइन, के अरे युकेको वासीहरूले होइन, त्यो त इमान्दारिता नै भएर दिएको हो नि त।
हजुर
हजुर, त्यसले गर्दाखेरि धरानको केसमा मेयर साम्पाङज्यूले चिन्नुभयो होइन, चिन्यो होइन, इमान्दारिता हुन्छ नि।
लाउरेलाई चिन्नुभयो। हजुर हजुर
आज जुन चाहिँ यो चौतारा, गोर्खा चौतारा बनिरहेछ होइन, यसको बजेट अहिले मान्छेले डोनेसन दिन्छु भन्दा पनि पाइँदैन, किनभने उहाँहरूको आफ्नै क्राइटेरिया छ होइन।
अब हजुर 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 हजुर,
त्यो क्राइटेरियामा अब मान्छे दिन्छु भन्दा पनि पाइँदैन होइन।
त्यस्तो छ।
अब त्यो अन्त के हो त, त्यो त के भने किनभने पार्टिकुलरली भुपू, इन्डियन आर्मी, सिङ्गापुर पुलिस र ब्रिटिस गोर्खाको लाउरेहरूले मात्रै पाइन्छ र उहाँको श्रीमतीहरूले पाउनुहुन्छ होइन।
हजुर हजुर
सो यो सबै कुरा इमान्दारिताले गर्दाखेरि मेयर साहबले चिन्नुभयो, आज यो ठाउँमा भुपूहरूलाई परिचालन गर्नुभएको छ। अहिलेसम्म उहाँलाई जहाँसम्म लाग्छ, मैले हिजो पनि भेटेँ उहाँलाई होइन, अब उहाँसँग मेरो के अरे भेटघाट भइरहेको छ र उहाँले चाहिँ त्यो जुन चाहिँ एउटा चिजलाई चाहिँ भनौँ इमान्दारितालाई चाहिँ एकदमै युटिलाइज गर्नुभएको छ।
हजुर हजुर,
अनि उहाँलाई यो पनि थाहा छ कि भुपूले चाहिँ धोका दिँदैन है, किनभने राजनीति गर्ने मान्छे उहाँ हो, उहाँ त जनप्रतिनिधि हो होइन।
हो
राजनीतिमा धोका हुन्छ, तर भुपूको साथमा चाहिँ सायद धोका हुन्न भन्ने उहाँलाई चाहिँ एउटा विश्वास पनि छ होला।
विश्वास।
त्यही म त्यही भन्छु।
ओहो, आज यस्तो राम्रो कुरा खोलिदिनु भयो यहाँले।
हजुर
र अर्को कुरा, धेरैजना म लाउरेहरू समुदायको हाम्रो मामाहरूसँग कुरा गर्दाखेरि विगतमा थुप्रै मेयरहरू थिए, तर हर्क साम्पाङले चाहिँ यो निशानी ट्याङ्कीमा बोलाएर लाउरेहरूलाई गुहार्नु भयो, एउटा लाउरेको छोरा भएर हाम्रो हृदय बुझ्नुभयो, तर अरू जनप्रतिनिधिले हामीलाई कहिले त्यसरी सोच्नु भएन, बन्दुक बोक्ने अर्काको देशमा गर्ने मात्रै सोच्नुभयो, त्यो भएर पनि होला भन्नुभयो।
ज्यू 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 हजुर ज्यू ज्यू हजुर
तपाईँले एउटा मजाले एउटा एक्सप्लेन गरिदिनु भयो होइन।
ज्यू हजुर हजुर
खासमा मेयर हर्क साम्पाङको धरानमा जुन तरिकाले उदय भयो र मेयरमा निर्वाचित हुनुभएको छ, त्यस पछाडि धरानमा आएको परिवर्तनलाई यहाँले राम्ररी बुझ्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
ज्यू हजुर हजुर म त एकदम खुसी छु, किनभने म पनि धराने, म पनि यही ठाउँमा, म जन्मेको त अर्को ठाउँमा हो होइन, तर म यही ठाउँमा हुर्केँ।
हजुर हजुर, स्ट्रगल यहीँ गर्नुभयो।
ब्रिटिस, हजुर मेरो बाबा गोर्खा मेजर हुनुहुन्थ्यो ब्रिटिस क्याम्पको है, म त्यही गोर्खा घोपा क्याम्पमा हुर्केको हो।
हजुर,
म यही महेन्द्र कलेजमा चाहिँ 8 महिना पढेको हो होइन।
पढ्नुभयो। ओहो,
त्यसले गर्दाखेरि म त यही, मेरो घरै यहीँ छ होइन, मेरो परिवार यहाँ छ होइन।
हजुर
त्यसले गर्दाखेरि मलाई त अब इमोसनल एट्याचमेन्ट छ मेरो होइन।
हजुर
अनि यो धरानको केसमा म चाहिँ के भन्छु भने, अब म पनि धरानलाई पहिला चाहिँ अब एकदमै प्रख्यात चिनिने भन्ने चाहिँ नराम्रो नेगेटिभ वेमा होइन, लागु औषध बदमासहरू, गुन्डागर्दीहरू यस्ता किसिमको थियो होइन।
हजुर, लागु औषध प्रयोगकर्ता। ओहो हो हो,
अब त्यो त जहाँ पनि हुन्छ होइन, तर यहाँ चाहिँ बढी मात्रामा हुन्थ्यो।
हजुर
अनि अर्को चाहिँ त्यति बेलाको कमी कमजोरी मैले देख्दाखेरि हाम्रो लाउरेको छोराछोरीहरू त्यति बेला धेरै बिग्रियो होइन, अब त्यो आफ्नै ठाउँमा छ होइन, तर अहिले त्यस्तो धेरै कम भएर गएको छ।
हजुर,
तर अहिले हेर्दाखेरि मेयर साहब आउनु भएपछि 2.5 वर्षको टुरमा होइन, उहाँले जुन चाहिँ चिजहरू गर्नुभयो होइन, अहिले हामीले चाहिँ धरान भनेर चिनाउनु पर्दैन है।
ओहो है,
किनभने धरान भनेपछि अहिले पहिला मान्छेलाई जुन चाहिँ किसिमको एउटा नेगेटिभ खालके कुरा आउँथ्यो, अहिले त्यो कम्प्लिटली चेन्ज भएर उहाँले चाहिँ त्यो यति माथि उचाइमा ल्याइदिनु भएको छ होइन।
हजुर,
जस्तो तपाईँले देख्नु भएको छ होइन, यहाँ डडेलधुरादेखि लिएर दार्जिलिङदेखि लिएर कालिम्पोङ सिक्किमदेखि मान्छेहरू आउँछ उहाँलाई भेट्नु होइन।
हो हो,
त्यो त धरानसँगै लिङ्क छ नि त होइन।
हजुर
तर के हो, उहाँ व्यक्तिले हो नि त, एकजना व्यक्तिले, उहाँको भिजन छ होइन, उहाँले जुन चाहिँ किसिमको इमान्दारिता अनुसार काम गरिराख्नु भएको छ त्यही नै हो नि सबभन्दा ठुलो कुरा। म तपाईँलाई सानो इक्जाम्पल दिन्छु।
हजुर हजुर
म काठमाडौँमा ट्याक्सी चढ्दाखेरि मलाई ट्याक्सी ड्राइभरले के अरे सोध्यो होइन, कहाँबाट आउनु भएको भन्दाखेरि होइन म चाहिँ धरानबाट आएको भन्दाखेरि, ओहो धरानबाट है, तपाईँ त मेयर साम्पाङको सहरबाट आउनु भएको होइन है।
हजुर, है,
अब त्यही ड्राइभरले सायद आजभन्दा 10 वर्ष अगाडि आउने भए मलाई सोध्थेन पनि होला होइन र।
हजुर हजुर हजुर,
सो त्यसले गर्दाखेरि एउटा सर्वसाधारण मान्छेले पनि धरानको विषयमा त्यति राम्रोसँग होइन, एउटा ट्याक्सी ड्राइभरले, मैले उहाँलाई त्यो भन्नु खोजेको होइन, तर उहाँ हामी एउटा मान्छेबाट चाहिँ एक्सपेक्टेसन गरेको हुँदैन कि, जुन चाहिँ चिज उहाँले भन्दाखेरि आफूलाई कस्तो लाग्छ, गर्व लाग्छ नि त होइन।
अह
त्यही नै हो धरान मेयर साहबको एउटा ठुलो योगदान चाहिँ, धरानलाई उहाँले चिनाउने उचाइमा ल्याउनु भएको छ होइन। तर अब यो उचाइलाई चाहिँ हामीले कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ एकदमै गहनको विषय छ।
यस्तो तपाईँले एउटा भन्नुभयो, धेरैले भन्ने कुरा पनि हो होइन, एउटा ट्याक्सी ड्राइभरले धरानको बारेमा यो खालको एउटा तपाईँसँग चाहिँ ओहो भनेर भन्नुभयो होइन, त्यतिखेर आफ्नो गाउँठाउँ तपाईँ हुर्केको ठाउँको त्यो तरिकाले चाहिँ कुरा हुँदा कस्तो महसुस हुँदो रहेछ हजुर?
ज्यू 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 हजुर। एकदमै एकदमै अब के भन्छ त्यसको त खुसीको सीमा रहँदैन होइन।
है?
मैले अघि भने नि, आज त्यही कुरा मैले उहाँले मलाई 10 वर्ष अगाडि सोध्नु भएको भए सायद सोध्नु पनि हुन्थेन, त्यो भन्नु पनि रेस्पोन्स पनि हुन्थेन होला होइन। ए धरानै तर मैले भन्नु खोजेको के हो भनेदेखि जुन चाहिँ किसिमले धरानको नाम त पहिला पनि थियो नि होइन, धरान त धेरै वर्ष अगाडिको पुरानो सहर हो होइन, तर जुन चाहिँ उचाइमा अहिले ल्याउनु भएको छ होइन, श्रमदान गरेर होइन, एउटा इमान्दारिताको काम गरेर खानेपानीको चाहिँ व्यवस्था गर्नुभयो होइन।
थियो थियो थियो। हजुर,
अहिले यहाँ चाहिँ फ्याक्ट्रीहरू खोल्ने उसमा हुनुहुन्छ, सरसफाइदेखि लिएर दुर्व्यसन के अरे यो के अरे ड्रग्सको विषयमा गर्दै हुनुहुन्छ, नाना के किन अब डेङ्गुकै कुरा गरौँ, आजभन्दा एक साल अगाडि डेङ्गु कस्तो थियो होइन, मैले जिडब्लुटीको महामारी थियो अनि उहाँले सर्च एन्ड डिस्ट्रोय गरेर अहिले धेरै कुराहरू उहाँले व्यवस्थित गर्नु, मान्छेले त्यो रियलाइज गर्दैन के होइन ज्यू, अब यसपालि त भएन त, त्यो त्यसको त केही कारण होला नि।
हो, धरानमा महामारी थियो। हजुर, यो वर्ष त्यस्तो भएन। हजुर, ओहो,
सो त्यसले गर्दाखेरि धरानमा एउटा यस्तो खालके चाहिँ वातावरण सृजना गरिदिनु भएको छ कि जसले गर्दाखेरि चाहिँ हामी धरानेवासीहरू होइन गर्वको साथ चाहिँ हामी धराने हो है भन्न सक्छौँ।
होइन एउटा चाहिँ।
ज्यू ज्यू ज्यू
अनि अर्को कुरा नि, यहाँ अब युकेमै हुनुहुन्छ है, अब आज यहाँ आउनु भएको छ र आरा धरान पार्कको पनि आज हस्तान्तरण हुँदैछ।
ज्यू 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 हजुर
एउटा मेयर साहबले एउटा सम्मान भयो, यो चाहिँ कस्तो भने वर्ल्ड रेकर्ड अफ बुक भनेर एउटा रहेछ लन्डनबाट।
हजुर ज्यू ज्यू हजुर लन्डनबाट ज्यू हजुर
यो कस्तोलाई मात्रै सम्मान गरिन्छ, यो अलिकति यहाँबाट मैले जानकारी लिन खोजेँ।
हजुर हजुर ल हजुर, मलाई यसको विषयमा चाहिँ अलिकति म त्यति उ छुइनँ, तर मैले बुझेको अनुसार होइन यो एउटा यस्तो अर्गनाइजेसन हो जसले चाहिँ संसारभरिमा युनिक युनिक इभेन्टहरू हुन्छ होइन, त्यस्तोलाई चाहिँ उहाँहरूले चाहिँ रिसर्च गरेर स्टडी गरेर मान्छेलाई एउटा चाहिँ उहाँको जुन चाहिँ व्यक्तिले नै गर्ने हो नि यो त, अथवा समूहले गर्ने चिज हो नि त यो त होइन, त्यसलाई चाहिँ उहाँहरूको एकम्प्लिसमेन्ट भन्छ, अचिभमेन्टलाई चाहिँ रेकग्नाइज गर्ने एउटा चाहिँ यो माध्यम हो होइन।
हजुर, हो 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 हो, हजुर
र मलाई जहाँसम्म लाग्छ लन्डन भनेको एउटा यस्तो सहर हो जहाँ चाहिँ अब एउटा one of the greatest city के अरे country in the city in the world होइन, त्यसले गर्दाखेरि त्यो इस्टाब्लिसमेन्टले त्यो जुन चाहिँ रेकग्नाइज गर्नु भनेको चाहिँ एकदमै राम्रो चिज हो होइन।
हजुर,
तर मलाई यसको भित्री कुरा चाहिँ मलाई थाहा छैन, तर मैले के मान्छु भनेदेखि मैले अघि भने नि त्यो त रिसर्च गरेर गरिन्छ, इन्भेस्टिगेट गरिन्छ, त्यतिकै गरेर त ला भनेर त गरिँदैन अनि होइन। अब त्यसले गर्दाखेरि मेयर साम्पाङज्यूको जुन चाहिँ कार्य होइन, त्यो जुन चाहिँ कामलाई कोका खोलाको कति 98 दिन होइन कि कति कति भयो 98 दिनमा चाहिँ त्यही नै होइन उहाँको त रेकर्ड रेकग्नाइज भएको के के हो होइन, त्यसलाई चाहिँ अचिभमेन्टलाई चाहिँ के अरे उहाँहरूले रेकग्नाइज गरिदिनु जस्तो ठुलो कुरा त अहिलेसम्म कुनै पनि सिटिजहरूले छैन होला।
हजुर, 98 दिन। हो हो हो, हजुर
सायद मेबी अब बालेनजीले पाउनुहुन्छ कि अथवा हाम्रो गोपाल हमाल सरले पाउनुहुन्छ कि, त्यो त मलाई थाहा छैन होइन।
हजुर हजुर। अब अर्को चाहिँ तपाईँ अब धरानको पृष्ठभूमि राम्ररी जान्नुहुन्छ, अनि त्यति मात्रै नभएर अब यहाँ एउटा गोर्खा मेजरको छोरा आफू पनि त्यही पृष्ठभूमिमा हुनुभयो लाहुरे होइन।
ज्यू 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 हजुर हजुर
युकेमा जुन खालको मेयर हर्क साम्पाङको एक प्रकारको क्रेज देखिनु भयो है, अब तपाईँ त्यही हुनुहुन्थ्यो र उहाँले बारम्बार तपाईँको नाम लिनुहुन्छ र म तपाईँसँग अलिकति परिचित भएको हिसाबले पनि म पनि तपाईँको बारेमा अलिक चासो लिइरहेको पनि हुनसक्छ होइन।
ज्यू ज्यू हजुर ज्यू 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 हजुर ज्यू हजुर ज्यू ज्यू हजुर हजुर हजुर
जुन उहाँको एक प्रकारको क्रेज र उहाँको जुन खालको रेस्पेक्ट एउटा सम्मान देखियो नि, त्यो तपाईँको अनुभवमा अहिलेसम्मको यो लाहुरे जीवनमा यहाँसम्म आइपुग्दाखेरि तपाईँले कहिले नेपालीहरू त्यो खालको सम्मान पाएको पाउनु भएको थियो है?
ज्यू ज्यू थिएन ज्यू, फेरि मेरो नाम आउँदैछ त्यहाँनिर थिएन।
हजुर हजुर
यो कस्तो हो भनेदेखि मैले अघि भने न, कुनै पनि चिज गर्दै जाँदाखेरि मान्छेले एक्सपेक्टेसन गरेको हुँदैन कि होइन।
हजुर हजुर
अनि मेरो साहब पनि त्यस्तै हुनुहुन्छ होइन, उहाँ कति साधारण हुनुहुन्छ होइन, र उहाँ कति हम्बल हुनुहुन्छ कि होइन।
हजुर हजुर,
अनि त्यसले गर्दाखेरि उहाँले मलाई जहाँसम्म लाग्छ मेरो उहाँको तेस्रो दिनमा फोन कल कुरा भएको थियो है, मैले त्यो प्रोग्राम अर्गनाइज गर्दाखेरि।
ए हजुर हजुर हजुर,
अनि मैले मेरो साहब सबै ठिकै हुनुहुन्छ भन्दाखेरि एकदमै ठिक छु, तर के अरे एकदमै मैले सोचेको भन्दाखेरि राम्रो भइरहेको छ भन्नुभएको थियो। अनि उहाँको त्यो सोचाइमा तर जुन चाहिँ किसिमको हजुरले मलाई प्रश्न गर्नुभएको थियो त्यो किसिमको सम्मान अरू कसैले पाएको जस्तो मलाई लाग्दैन होइन।
है,
मैले बुझ्दाखेरि युकेमा हजुर प्रधानमन्त्री आउँछ, सायद राष्ट्रपति आए पनि होला उहाँलाई राजकीय सम्मान देला होइन, तर पब्लिकले, जेनरल पब्लिकले होइन, हाम्रो नेपाली हाम्रो प्रवासीहरू जहाँ हुनुहुन्छ ले त्यति सम्मान दिनु भनेको it's a very very rare हो यो है, रेयर हो।
मन्त्री जान्छन्, नेता जान्छन् है, हजुर, त्यहाँकै सरकारले होइन? हजुर है,
अनि तर के हो भने मान्छेले भने नि त के अरे त्यो पाउनु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यतिकै पाइँदैन, किन उहाँको जुन चाहिँ एउटा बलिदान होइन, उहाँले जुन चाहिँ सेक्रिफाइस गर्नुभएको छ होइन, उहाँको आफ्नो के अरे देशको के अरे र जनताको लागि उहाँ लागि पर्नु भएको छ, त्यसको एउटा रेस्पोन्स हो है।
हजुर हजुर
र मलाई जहाँसम्म लाग्छ। र भुपू मात्रै थिएन त्यहाँ होइन, त्यहाँ म ह्यारोमा म थिएँ है, त्यहाँ भुपू मात्रै थिएन, त्यहाँ धेरै वर्क्स अफ लाइफबाट आउनु भएको नेपालीहरू थियो।
हजुर हजुर हजुर
र उहाँको एउटा सबभन्दा ठुलो चाहिँ के हो भने आस्था हुनुहुन्छ है, उहाँलाई विश्वास गर्नुहुन्छ कि, त्यसले गर्दाखेरि मान्छेले उहाँलाई त्यसरी चाहिँ रेस्पेक्ट दिएको चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ।
हजुर हजुर है।
हजुर
अब अचम्मको एउटा एक प्रकारको रेस्पेक्ट भयो होइन।
ज्यू
अनि अर्को चाहिँ अब तपाईँ त्यहीँ हुनुहुन्छ होइन, नेपालको विशेष गरेर यो पछिल्लो समय चाहिँ बालेन, हर्क साम्पाङ, गोपाल हमालको अलिकति बढी नेपालीहरूको अलिकति जहाँ छ बसोबास त्यहाँ चर्चा हुने गर्छ।
ज्यू हजुर हजुर
अब अरू त थुप्रै दलहरूको राजनीतिक दलहरू हुन्छ, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका हुनुहुन्छ, उहाँहरूभन्दा धेरै यो तिनजनाको बढी चर्चा हुनु चाहिँ के लाग्छ यहाँलाई?
हजुर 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 होइन, सबभन्दा ठुलो कुरा अब मान्छेले विकास नै खोजेको हो नि त, विकास हो नि होइन। जब विकास हुन्छ तब मान्छे देश समृद्धि हुन्छ होइन, तब पो मान्छेलाई त के अरे एउटा गर्व महसुस हुन्छ नि त होइन।
हजुर
हाम्रो देशमा यति धेरै पोटेन्सियलहरू छ होइन, हाम्रो देशमा यति चिज यति राम्रो हामीलाई चाहिँ प्रकृतिलेदेखि लिएर होइन, हामीलाई सायद समुद्र मात्रै हामीले नपाएको होला होइन, तर पनि यो देश होइन किन माथि जानु सकेन त होइन।
हजुर हजुर
त्यो विकास नहुनु नै एउटा चाहिँ जनताको एउटा चाहिँ के अरे भनौँ न जित्नु विश्वास जित्नु नसकेको होला नि त हाम्रा नेताहरूले होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले जब 2.5 वर्षमा चाहिँ बालेनजीले, हर्क साम्पाङजीले र चाहिँ गोपाल हमालजीले जुन चाहिँ मान्छेको जनताको मन जितेर अगाडि विकास गर्नुभयो होइन, त्यही नै सबभन्दा ठुलो कुरा होला नि त होइन। म कुनै राजनीतिक होइन, मलाई त्यति पृष्ठभूमि पनि आउँदैन, तर मान्छेले खोजेको त विकास नै हो नि होइन।
हजुर हजुर हजुर। अब यही हिसाबमा धरान अगाडि बढ्यो भने अबको बाँकी रहेको मेयर हर्क साम्पाङको कार्यकाल सम्पन्न हुँदा कति परिवर्तन देखिएला?
ज्यू हजुर। अब हेर्नुहोस्, यो मान्छेले भन्छौँ यो एउटा निरन्तरता भन्छ कि हामीले, कन्सिस्टेन्सी होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ भनेको चाहिँ के हो भने मान्छेले 5 वर्षको उहाँको लागि म्यान्डेट छ होइन, जनताले उहाँलाई 5 वर्षको म्यान्डेट दिनुभएको छ, 2.5 वर्ष त गइसक्यो होइन, तर 2.5 वर्षमा उहाँले कसैले नगरेको चिजहरू गर्नुभएको छ नि त होइन।
ओहो
त्यो त अहिले तपाईँहरूले हामी प्रत्यक्ष देखिरहेको छौँ।
हजुर
र अब 2.5 वर्षभित्र उहाँले के के गर्नुहुन्छ त्यो त आफ्नो उहाँको भिजन आफ्नै ठाउँमा छ होइन, उहाँले गर्नुपर्ने हुन्छ।
हजुर।
अब बाँकी दिनहरूमा चाहिँ अब पछि के होला भन्ने कुरा त त्यो त समयले बताउने हो होइन।
यही रफ्तारमा गयो भने धेरै चेन्जहरू आउँछ।
ज्यू आउँछ, मलाई जहाँसम्म लाग्छ आखिरमा त जति नै तपाईँ जेसुकै भन्नुहोस् होइन, जनता नै ठुलो हो नि त होइन।
हजुर हजुर।
तर हामीहरूमा चाहिँ के हो भने जनताले चाहिँ के बुझ्नु पर्यो भनेदेखि हामीले धेरै हाल्यौँ नि त होइन। अब पञ्चायतकाल देखियो होइन, अब के अरे बहुदल देखियो, अब माओवादी पनि देखियो होइन।
बहुदल पनि देख्यौँ। हजुर हजुर।
तर अहिले जुन चाहिँ किसिमको मैले अघि भने नि विकास हुनु सकेन नि त होइन, त्यसमा त अब हाम्रो नै गल्ती होला नि है। त्यसले गर्दाखेरि राइट म्यान राइट भोट गर्नु पर्यो। अनि भोट पावर चाहिँ अब छ, भोटिङ पावर होइन, ब्यालेटमा चाहिँ तपाईँले बुलेट अथवा ब्यालेट भन्छ होइन, बुलेटले हुँदैन, ब्यालेटले हो। त्यसले गर्दाखेरि जनताले बुझ्नु पर्यो कि कुन चाहिँ मान्छेले काम गर्छ र कसलाई चाहिँ भोट दिँदाखेरि चाहिँ राम्रो मान्छे चाहिँ आउँछ, हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे आउँछ, त्यही नै जरुरी छ। र मलाई जहाँसम्म लाग्छ आउँदो दिनहरूमा चाहिँ यो चेतना चाहिँ विकास हुँदै गएको छ होइन। अहिले यो 2.5 वर्षभित्रमा ठुलो फड्को मारेको छौँ, तर यो चाहिँ सुरुवात हो होइन। यो सुरुवातलाई चाहिँ निरन्तरता दिनुपर्छ र त्यो निरन्तरता चाहिँ दिने को भन्दाखेरि आजको युवाहरू हो है। युवाहरूले चाहिँ बुझ्नुपर्छ। हजुर,
भन्नुहोस्। र अन्तिममा जाँदा जाँदै धरान अगाडि बढिरहेको छ, एउटा गोर्खाहरूको एउटा इतिहास र एउटा चाहिँ त्यो विगत सम्झिने ट्याक्टिकल गार्डन सहितको गोर्खा चौतारी बन्दैछ होइन।
हजुर हजुर ज्यू हजुर ज्यू
अब यो संरचनाको बारेमा चाहिँ तपाईँको विश्लेषण के छ?
ज्यू। सबभन्दा मलाई गर्व लाग्ने चाहिँ के छ भनेदेखि गोर्खा भुपूहरूको संरचना तपाईँले हेर्नु भने नेपालमा थुप्रै ठाउँमा छ होइन।
हजुर हजुर
काठमाडौँमा छ, पोखरामा छ, धरानमा छ, अरू ठाउँहरूमा पनि छ है, मलाई जहाँसम्म लाग्छ।
हजुर।
तर यो चाहिँ युनिक छ है, यो एकदमै ज्यू, यो युनिक एकदमै है, यो युनिकनेस छ।
यो गोर्खा चौतारी फेरि तिनवटा सङ्गठन। हजुर।
अनि यो युनिकनेस भन्नु नै एउटा धरानको चाहिँ राम्रो चाहिँ मलाई के राम्रो लाग्यो भने यहाँ होइन भारतीय भुपू सैनिक, सिङ्गापुर पुलिसका सैनिकहरू अनि ब्रिटिस गोर्खाका सैनिकहरूले मिलेर है यो चौतारा चाहिँ खडा गर्नु भनेको यो एकदमै युनिकले गर्दाखेरि, युनिकनेस भएकोले गर्दाखेरि मलाई यो चौताराको लागि चाहिँ एकदमै गर्व लाग्छ। हुन त थुप्रै चौताराहरू छ गोर्खालीको नाममा होइन, यहाँ मेमोरियलहरू छ, म्युजियमहरू छ, तर यो चाहिँ त्यो तिनजना एउटा भनौँ न सङ्गठित भएर चाहिँ आउनुमा चाहिँ यसलाई चाहिँ के देखिन्छ भने टिमवर्क अनि टिम स्पिरिट होइन।
छ छ छ हजुर।
भुपू त जहाँको नि हो नि त होइन, आफ्नो बाध्यताले गर्दाखेरि चाहिँ हामी विदेशमा गएर होइन नोकरी गर्नु पर्यो, तर एउटा नेपालमा हामीले एउटा चाहिँ भुपू भएर हामी सङ्गठित भएर काम गर्नु एउटा राम्रो मेसेज पनि जान्छ। अनि मेयर साहबले यसलाई रेकग्नाइज गर्नुभएको छ, किनभने उहाँले त्यो जमिन दिनु नै सबभन्दा ठुलो कुरा हो।
हो,
मैले अहिले भर्खर ब्रिफ पाएँ कि उहाँले अर्को उता पनि जमिन दिनुभएको छ अरे होइन, ट्याक्टिकल गार्डन पनि बन्दैछ।
यो ट्याक्टिकल गार्डन बन्दैछ। हजुर।
त्यसले गर्दाखेरि अरू मेयरहरूले सायद यो कुराहरू मेसेज जाओस्। यहाँ हाम्रो बुटवलमा पनि छ, पोखरामा पनि छ, दमकमा पनि छ, काठमाडौँमा पनि छ, ठाउँ ठाउँमा भुपूहरू छ होइन। अनि यस्ता किसिमको हामीले चौतारा बनाएर चाहिँ एउटा चाहिँ आफ्नो के अरे समाजमा होइन, टाउनमा चाहिँ हामीले चाहिँ एउटा राम्रो स्मारकहरू बनाउन सक्यौँ भनेदेखि भावी आउने युवाहरूलाई चाहिँ एउटा राम्रो सन्देश जान्छ जस्तो मलाई लाग्छ।
र यहाँले समय दिनुभयो हेमचन्द्र राईज्यू ट्रस्टी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ। हजुर।
दर्शक महानुभाव, भर्खरै मैले जिडब्ल्युटीसँग आबद्ध र ट्रस्टी हेमचन्द्र राईज्यूसँग मैले कुराकानी गरेँ र गोर्खा चौतारीको बारेमा र धरानको अभियानको बारेमा उहाँको धारणा स्पष्ट राख्नुभयो र यिनै विषय र प्रसङ्गसँगै आजको गोर्खा चौतारीको यो पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिन्छु र हामीलाई अन्तिम समय हेरिदिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।